जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू सबैलाई म देवी प्रतिभा लाइभ उपस्थित छु आफ्नो फेसबुक पेजबाट। अहिले मैले सूचना दिएको थिएँ 8 बजे म लाइभ आउँछु, तर 8:40 भइसक्यो। सबैजना छिटो छिटो एड हुनुहोस्। र आज म विशेष गरी हजुरहरूसँग कुराकानी गर्नको लागि उपस्थित छु। नेपालबाट आइसकेपछि मैले सोचेको थिएँ लाइभ आएर हजुरहरू सबैजनासँग कुराकानी अवश्य गर्नेछु, तर कुनै समय व्यस्तताको कारणले लाइभ उपस्थित म हुन सकेन। एक बार प्यार से बोल दीजिए ना। राधे राधे, राधे श्याम, राधे श्याम। र सबैजना छिटो छिटो एड हुनुहोला र आज हामी कुराकानी गर्नेछौँ। सबैलाई जय श्री राधे श्याम, जय श्री कृष्ण। आज म खास गरेर लाइभ उपस्थित हुनुको कारण केवल एउटा मात्र छ। नेपालमा मलाई अत्यन्त धेरै माया हजुरहरूबाट प्राप्त भयो, त्यसै कारण म हजुरहरू सबैजनालाई धन्यवाद गर्नको लागि, अभिनन्दन गर्नको लागि नै लाइभ उपस्थित छु। सर्वप्रथम नेपालमा मानव सेवा फाउन्डेसनको विशेष आमन्त्रणलाई स्वीकार गरेर म नेपाल आएको थिएँ। श्रीमद् भागवत कथा श्री पशुपति कोटी होममा सम्मिलित हुन र कथा वाचन गर्नको लागि म नेपाल आएँ। सर्वप्रथम मानव सेवा फाउन्डेसनको लागि मेरो धेरै धेरै सम्मान अभिनन्दन छ र साथमा महाराजजी श्री बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको लागि पनि धेरै धेरै अभिनन्दन, धेरै धेरै सम्मान, धेरै धेरै धन्यवाद। मलाई हजुरहरूले एकदमै धेरै स्नेह, एकदमै धेरै सम्मान प्रदान गर्नुभयो, त्यसको लागि मानव सेवा फाउन्डेसन एवं बाल योगेश्वर महाराजजीको लागि पनि धेरै धेरै अभिनन्दन। तत्पश्चात नेपाल सरकारको लागि पनि धेरै धेरै अभिनन्दन म व्यक्त गर्दछु। नेपाल प्रहरी प्रशासनको लागि पनि धेरै धेरै अभिनन्दन, धेरै धेरै सम्मान र साथमा खास गरेर नेपाल मिडियाले पनि एकदमै विशेष भूमिका निभाउनुभयो। म नेपाल आएदेखि नै 14 दिन मेरो नेपालको बसाई र भागवत कथा, श्रीराम कथालाई एकदमै धेरै हजुरहरूले स्नेह प्रदान गर्नुभयो, प्रेम दिनुभयो। नेपालको समस्त मिडिया एकदमै सुन्दर च्यानलहरू, टिभी च्यानलको माध्यमबाट मेरो राम्रो राम्रा कुराहरू सबै सामु पुर्याइदिनु भयो। त्यसको लागि पनि हजुरहरू समस्त नेपाल मिडिया, हजुरहरूको कार्य एकदमै सराहनीय छ, हजुरहरूको कार्य एकदमै दक्ष छ। त्यसै कारणले समस्त नेपाल मिडियाको लागि पनि धेरै धेरै सम्मान, धेरै धेरै धन्यवाद। र तत्पश्चात श्री पशुपति कोटी होम समिति, जुन पशुपति कोटी होममा यति सुन्दर कोटी होम नेपालको इतिहासमा प्रथम बार यति दिव्य, भव्य र सभ्य आयोजन भएको छ। अहिले पनि म नेपालबाट भारत आइसके तापनि पशुपति कोटी होमको चाहिँ विश्राम भएको छैन। यो कोटी होम पुरा श्रावण महिनाभरि नै 32 गतेसम्म चल्ने भएकोले हजुरहरू उहाँ गएर अहिले पनि कथा वाचन, भागवत राम कथा आदि प्रवचन भइरहेको छ। त्यहाँ गएर हजुरहरू कोटी होमको दर्शन गर्न सक्नुहुन्छ। कैलाश डाँडामा श्री हवन कुण्डमा पनि गएर परिक्रमा गर्न अवश्य सक्नुहुन्छ, किनकि यज्ञशालाको दर्शन, यज्ञकुण्डको परिक्रमा गर्नाले हाम्रो जीवन सकारात्मक ऊर्जाले भरिन्छ। त्यसै कारण हजुरहरू यज्ञशालामा पनि अवश्य जानुहोस्, परिक्रमा गर्नुहोस्। भगवान श्री पशुपतिनाथको चरणमा भइरहेको पशुपति कोटी होममा गएर कथा प्रवचन अवश्य सुन्नुहोला। र साथमा पशुपति कोटी होम समस्त समितिको लागि पनि मेरो धेरै धेरै अभिनन्दन, सम्मान छ। एकदमै आभार व्यक्त म गर्दछु, किनकि हजुरहरू धेरै मेहनत गरेर खटेर त्यो यज्ञमा आफ्नो हर प्रकारले, हर रूपले सेवा हजुरहरूले प्रदान गरिराख्नु भएको छ। स्वयं सेवकको रूपमा पनि कति दाईहरू, दिदीहरू, आमा बाबाहरू खटेर कार्यरत हुनुहुन्छ, कार्य गरिराख्नु भएको छ। यहाँहरू सबैको लागि पनि देवी प्रतिभाको माध्यमबाट धेरै धेरै अभिनन्दन, धेरै धेरै सम्मान छ। तत्पश्चात कथामा आएर मसँग भेटघाट गर्नुहुने समस्त बन्धुहरू। र मैले उहाँ पनि यो कुरालाई बार बार आफ्नो मञ्चबाट व्यक्त गरेको थिएँ, प्रकट गरेको थिएँ। नेपाल कलाकार टिम जसले सङ्गीतको माध्यमबाट मलाई एकदमै सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, मेरो भजनलाई हजुरहरू समक्ष पुर्याउनको लागि एकदमै उहाँहरूको सहयोग थियो। नेपालको समस्त भजन टिम, भजन मण्डली, कलाकार मण्डलीलाई पनि एकदमै मेरो अभिनन्दन, सम्मान छ। र तत्पश्चात म त सबैलाई भेटेर नै सम्मान गर्न चाहन्थे, सबैसँग भेट्ने मन थियो, तर कतिपय व्यक्तिसँग त भेट भयो, कतिसँग भएन। पशुपति कोटी होममा उपस्थित रहेर भागवत कथा वाचन गर्नुहुने, श्रीराम कथा वाचन गर्नुहुने अन्य कथावाचिका, कथावाचकहरूलाई पनि भेटेर सम्मान व्यक्त गर्ने, अभिनन्दन गर्ने मेरो एकदमै मन थियो, तर यो सम्भव भएन। श्री पशुपति कोटी होममा वक्ताको रूपमा वाचन गर्नुहुने सम्मानीय परम पूजनीय वन्दनीय श्री दीनबन्धु पोखरेल गुरुज्यू, हजुरलाई पनि एकदमै धेरै धेरै सम्मान। भेटेर नै सम्मान व्यक्त गर्ने मन थियो, तर समय व्यस्तता, हजुरको पनि व्यस्तता र हाम्रो पनि व्यस्तताको कारण यो सम्भव भएन, यो सौभाग्य मलाई मिलेन भनौँ। र दिदी राधिका दासीजीसँग त मेरो भेट पनि भयो, उहाँको सरल व्यक्तित्वले मलाई प्रभावित बनायो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद र सुन्दर भविष्यको शुभकामना। अहिले कथा भइरहेको छ चन्द्रकला सखीज्यूको, हजुरको प्रवचन पनि, हजुरको वाणीमा पनि एकदमै मधुरता छ, हजुरसँग पनि भेट भएन, धेरै धेरै धन्यवाद। कान्ता भट्टराईज्यूको पनि एकदमै अभिनन्दन गर्छु, हजुरको पनि मिठो वाणी छ। र अहिले अनुराधा पाण्डेजीको कथा भइरहेको छ, मैले सोसल मिडियाकोबाट हेरेँ, हजुरलाई पनि एकदमै अभिनन्दन। तत्पश्चात समस्त नेपालको कथावाचक समूह, हजुरहरूको विशेष भूमिका, किनकि नेपाल राष्ट्रमा सत्य सनातन धर्मको प्रचार गर्नको लागि हजुरहरूको अहम भूमिका रहेको छ। नेपाल समस्त कथावाचकहरूलाई पनि मेरो एकदमै धेरै सम्मान, अभिनन्दन। यसै गरी सत्य सनातन धर्मको प्रचार गर्नुहोस्, मलाई एकदमै खुसी लाग्यो। कतिपय गुरुज्यूहरूसँग त मेरो भेट पनि भयो र कतिपय गुरुज्यूहरूसँग भेट्ने मन हुँदाहुँदै पनि त्यो सौभाग्य मलाई प्राप्त हुन सकेन। तत्पश्चात पशुपति विकास कोषको लागि पनि मेरो एकदमै अभिनन्दन, धन्यवाद। उहाँहरूसँग पनि भेटेर एकदमै आनन्द आयो, एकदमै खुसी लाग्यो। र कथा पण्डालमा उपस्थित भएर मलाई यति धेरै प्रेम दिनुहुने समस्त मातृशक्ति, समस्त बाबाहरू, आमा बाबा, दाजु भाइ, दिदी बहिनीहरूले पनि एकदमै धेरै प्रेमको वर्षा म माथि गर्नुभएको छ। प्यार से बोलो न, हाँ, एकदमै प्रेमको वर्षा म माथि गर्नुभएको छ, हजुरहरूलाई पनि एकदमै अभिनन्दन। कति आमाहरूले मसँग भेट्नको लागि धेरै प्रयास गर्नुभयो, कतिसँग त भेट्ने टाइम प्राप्त भयो र कतिसँग म चाहेर पनि भेट्न पाइनँ, कतिलाई खल्लो पनि लागेको होला कि देवीजीसँग भेट नभइकन उहाँ जानुभयो भनेर, तर केही छैन, म छिट्टै नै नेपाल आउनेछु र हजुरहरू सबैसँग भेट अवश्य होला। र कथा पण्डालमा उपस्थित भएर केवल आमा बाबा मात्र नभएर अहिलेका यङ जेनेरेसनहरूले पनि कथालाई एकदमै प्रेम गर्नुभएको छ, मेरो बाणीलाई रुचाउनु भएको छ। पर्सनली मलाई आफ्नो इनबक्समा म्यासेजहरू पठाएर पनि हजुरहरूले एकदमै शुभकामना प्रदान गर्नुभएको छ। एकदमै खुसी लाग्यो, किनकि हजुरहरूले हर ठाउँमा इन्स्टाग्राम होस्, चाहे फेसबुक होस्, चाहे युट्युब होस्, चाहे ट्विटर होस्, हर जग्गा मलाई प्रेमको वर्षा नै हजुरहरूले गर्नुभएको छ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार, अभिनन्दन र म सम्मान गर्न चाहन्छु। कथामा उपस्थित भएर सबैजनाले धेरै धेरै प्रेम मलाई प्रदान गर्नुभयो, किनकि मलाई त हर जग्गा प्रेमको नै वर्षा भएको मलाई महसुस भइरहेको छ। तत्पश्चात कति पत्रकारहरूसँग पनि मेरो विशेष वार्तालाप पनि भयो, भेटघाट भयो। जस्तै इन्द्रेणी कार्यक्रममा पनि मलाई बोलाउनु भएको थियो श्री कृष्ण कडेलज्यूले, उहाँ पनि म गएँ, एकदमै आनन्द आयो। टीकाराम यात्रीजीसँग पनि वार्ता भयो, त्यस्तै गरी प्रकाश सुवेदीज्यूसँग पनि वार्तालाप भयो, जीवराम भण्डारीज्यू र खेमराज रेग्मीज्यूसँग पनि वार्ता गरेर एकदमै आनन्द आयो। र कति मिडियाको दाईहरूले, मिडियाकर्मीहरूले मिडिया कर्मीहरूले चाहिँ मलाई इन्टरभ्यूको लागि भन्नुभएको थियो र मैले पहिलो दिनदेखि नै आफ्नो व्यासपीठबाट सबैलाई यही भनिरहेको थिएँ, हजुरहरूलाई म निराश गर्दिनँ, किनकि मिडिया बन्धुहरूले, मिडिया कर्मीहरूले एकदमै राम्रो तरिकाले मलाई हजुरहरू समक्ष पुर्याउनु भएको छ। त्यसै कारणले सबैजनालाई इन्टरभ्यू दिन्छु भनेर नै मैले भनेको थिएँ। तर समयको कारण, समय व्यस्तताको कारण सबैसँग बसेर धार्मिक आध्यात्मिक चर्चाहरू मैले गर्न पाइनँ। तर नेक्स्ट टाइम जहिले पनि म नेपाल आउँछु, जुनसुकै मिडिया होस्, जति पनि मिडियाले मलाई कभर गरिराख्नु भएको छ, मसँग वार्तालाप गर्न, इन्टरभ्यू लिन चाहनु भएको छ, नेक्स्ट टाइम म अवश्य टाइम हजुरहरूको लागि निकाल्ने नै छु। तत्पश्चात हजुर कमेन्टमा कुरा पनि गर्दै जान सक्नुहुन्छ। र अहिले त म खास गरेर उपस्थित भएको हजुरहरू सबैजनालाई धन्यवाद गर्नको लागि नै उपस्थित भएको र मेरो कथा श्रवण पान गर्नको लागि धेरै विशेष व्यक्तित्वहरूको पनि आगमन भयो, नेपालको अभिनेताहरूको पनि आगमन भयो र राजनेताहरूको पनि आगमन भयो। किनकि मलाई लाग्छ यो हाम्रो धार्मिक फिल्ड, कथावाचकको रूपमा प्रवचन दिएर, कथावाचन गरेर हामीहरू पनि सबैको सेवा गरिरहेका छौँ। त्यस्तै गरी अभिनेताहरूले पनि आफ्नो फिल्डमा बसेर सबैलाई मनोरञ्जन दिने कार्य गरिराख्नु भएको छ। म सबैको धेरै धेरै सम्मान गर्छु। जति पनि सेलिब्रेटी अभिनेता आउनुभयो, पधार्नुभयो, कथा श्रवण पान गर्नुभयो, सबैलाई मेरो तर्फबाट धेरै धेरै सम्मान छ, धेरै धेरै अभिनन्दन छ। आफ्नो कार्यमा यसै गरी सफलता हजुरहरूलाई प्राप्त होस्। त्यस्तै गरी समस्त राजनेताहरू जति पनि आएर मसँग भेट्नुभयो या फिर भेट्न मैले पाइनँ, हजुरहरूलाई पनि धेरै धेरै सम्मान, धेरै धेरै अभिनन्दन छ। र कार्यक्रमको क्रममा धेरैजनाको मलाई निमन्त्रण आयो। यति धेरै माया मैले पाएँ कि जुन मायाको वर्णन गर्नको लागि मसँग शब्द नै छैन, वर्ड नै छैन। हजुरहरूको मायालाई वर्णन गर्नको लागि कसरी चाहिँ वर्णन गरौँ भनेर मसँग शब्द नै छैन सायद। तत्पश्चात हजुरहरूको मायालाई त म कहिले पनि भुल्नै सक्दिनँ। र कथाको क्रममा म आफ्नो गृह जिल्ला काभ्रे पनि गएँ र काभ्रेमा जहाँबाट पनि मलाई निमन्त्रण गरियो त्यहाँ पुग्ने मैले कोसिस गरेँ। यो 14 दिनको बीचमा म काभ्रे जिल्ला पनौती नगरपालिकामा गएँ। वहाँ पनि गएर हाम्रो मेयरज्यू, उपमेयरज्यूद्वारा एकदमै सम्मान मलाई प्राप्त भयो। म यहाँबाट हजुरहरूको लागि धेरै नै अभिनन्दन सम्मान गर्न चाहन्छु। पनौती वासी, म जाँदाखेरि हजुरहरूको त्यो प्रेम, सबैजनाले मेरो नाम उच्चारण गरेर एकदमै माया मलाई देखाउनु भएको थियो। यो मायाको म सधैँभरि ऋणी नै रहन्छु। समस्त पनौती नगरपालिकाका समस्त आमा बाबाहरू, समस्त भक्तगणहरूलाई पनि मेरो एकदमै धन्यवाद, अभिनन्दन। तत्पश्चात म आफ्नो गृह जन्म क्षेत्र, जन्मभूमिमा पनि म गएँ। सबैजनालाई बारम्बार जय श्रीमन नारायण। अगाडि हजुरहरूलाई केही कुरा गर्न छ भने अवश्य गर्न सक्नुहुनेछ। राधे राधे, जय श्री कृष्ण। तत्पश्चात इन्द्रेणीमा गएर काभ्रेबाट हजुर राधे श्याम, राधे श्याम। दिलीप अधिकारीजी हजुरलाई पनि राधे राधे। मेरो पनि नाम उच्चारण गर्नुहोस्। म सबैको नाम लिन चाहन्छु तर एकदमै फास्ट कमेन्ट आएको हुनाले सबैको नाम लिन सम्भव नभएको होला, भएको छैन। नरेशजी आपको पनि राधे राधे, हजुरलाई पनि राधे श्याम। र इन्द्रेणीमा त कतिजना हुनुहुन्थ्यो तर मलाई सबैको चेहरा याद छ, सबैले यति धेरै माया गर्नुभयो। जस्तै इन्द्रेणीमा जसको लोकदोरी हामीहरू एकदमै पसन्द गर्छौँ, रुचाउँछौँ, छत्रदाई र काजलको जोडी, दुवैजनालाई पनि एकदमै अभिनन्दन, एकदमै सम्मान छ। र समय पनि एकदमै भइसक्यो। सबैजनालाई एक बार और सबैलाई एकदमै अभिनन्दन, एकदमै प्रेम।
सद्भाव म टक्र्याउँछु हजुरहरू सबैलाई। र धेरै धेरै आशीर्वाद र माया हजुरहरूले मलाई दिइराख्नु भएको छ। यो प्रेमको लागि धेरै धेरै धन्यवाद। र अच्छा, कतिपय व्यक्तिहरूले त मलाई सोसल मिडियाको माध्यमबाट एकदमै प्रेम दिनुभएको छ र कतिपय व्यक्तिले भन्नु पनि भएको छ गलत कमेन्ट। हेर्नुहोस्, मेरो विचार कस्तो छ भने म चाहिँ सधैँभरि राम्रो चिजलाई नै देख्ने मेरो आदत बानी भएको हुनाले म नराम्रोतिर ध्यानै दिन्न। त्यही भएर केही पनि छैन, त्यसको लागि पनि म खुसी नै छु। म त बस यही भन्छु, मेरो हर ठाउँमा मेरो वक्तव्य रहन्छ। हजुर मेरो इन्स्टामा पनि चेक गर्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, मेरो त्यही मात्र लेखिएको हुन्छ, सिया राममय सब जग जानी, करौँ प्रणाम जोर जुग पानी। हजुरहरूभित्र भगवान श्री सीतारामजीलाई हेरेर सबैजनालाई म प्रणाम गर्छु, अभिनन्दन गर्छु र छिट्टै नै नेपाल आएर म हजुरहरू सबैसँग भेट्नेछु भन्ने आशा गर्दै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। शुभरात्रि, जय श्री कृष्ण, जय श्री राधे। एक बार प्यार से बोल दीजिए ना, राधे राधे।